मेरो चाहिँ यो घर मेरो आफ्नै हो।
तपाईँको घरलाई चाहिँ किन अतिक्रमण गरियो?
अतिक्रमण गरेको मलाई थाहै भएन। यो अतिक्रमण गरेकै छैन। यो चाहिँ त नक्सा पास गरेर बनाएको घर हो यो। अनि चाहिँ नक्सा पनि पास भएको छ। उता नगर विकासबाट पनि स्वीकृति लिएर 11 मिटर छोडेर घर बनाउनु पाउँछ भनेर चाहिँ उहाँबाट स्वीकृति लिएर नक्सा पास गरेर बनाएको घर हो यो।
नक्सा पास गरेर बनाउनु भएको घरलाई चाहिँ यसो गरिरहँदा नगरपालिकाले कुनै पनि के भन्नुभएको छैन?
हामीलाई केही सूचना थिएन। यो भत्काउनु अगाडि मात्रै चाहिँ 9-10 दिन अगाडि माइकिङ गर्न आएको थाहा पाएँ। पछि मलाई केही पनि थाहा थिएन। पछि जबरजस्ती तिनीहरूले चाहिँ भत्काउन आयो।
यहाँले बालेन सरको काम चाहिँ कस्तो लागिरहेछ?
पहिला त मैले त राम्रै सोचिरहेको थिएँ, राम्रै मान्छे हो र देशको लागि राम्रै काम गर्ने मान्छे जस्तो लागेको थियो। अहिले जब मेरो चाहिँ घरमा चाहिँ यो नाजायज हिसाबले चाहिँ आक्रमण गर्यो, त्यसले गर्दाखेरि मलाई त राम्रो जस्तो लागेन यो।
तपाईँलाई पढ्दा मात्रै नराम्रो जस्तो लाग्यो हो? पहिला त तपाईँ पनि सपोर्टर हुनुहुन्थ्यो होला नि।
म पनि सपोर्टरै थिएँ। म उहाँलाई नै भोट दिएको थिएँ मैले। उहाँ मेरो चाहिँ छोरीहरू पनि बाहिर बाहिर हुनुहुन्छ। उहाँले पनि भन्यो यो नगरपालिकाको चुनावमा चाहिँ बालेनलाई भोट दिनुपर्छ है दाइजी भनेर चाहिँ अब त्यस्तो भनेकोले नै मैले चाहिँ उहाँलाई भोट दिए हो।
आफूले भोट दिएर जिताएर पठाएको मेयर साहबले यस्तो कार्य गर्दा तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त धेरै नै नराम्रो लागिरहेछ।
मेयरको जुन काम गरेछ नि, यहाँको बुझाइ चाहिँ कस्तो रह्यो?
मलाई त अहिले यो नाजायज हिसाबले चाहिँ यो घर भट्काएको यताउताले मलाई धेरै दुःख लाग्यो।
तपाईँले चाहिँ यति गरिरहँदा पनि कुनै पनि माध्यमबाट बोल्न सकिरहनु भएको छैन हो बालेनजीको नराम्रो कार्य विरुद्ध?
अहिलेसम्म मैले उहाँको विरोधमा बोलेको पनि छैन। यो पहिलोपल्ट हो।
किन उहाँ विरुद्ध बोल्न डराउनुहुन्छ हो?
होइन, त्यसो डराउने कुरा केही छैन।
तपाईँ अहिले यो अतिक्रमण भइरहेको घरमै बसिराख्नु भएको छ?
हजुर, यहीँ बसिरहेको छु।
किन अब नगरपालिकाले मेयर साहबले चाहिँ अतिक्रमण गर्नु भएको छ, किन के घरलाई कब्जा गरेर बस्नु भएको छ?
मैले त कब्जा गरेकै छैन त, अब कसरी कब्जा गर्नु? यो उनीहरूले चाहिँ हामीलाई लाछना लगायो, तर चाहिँ त्यो नक्सा पास गरेर 11 मिटर छोडेर बनाइरहेको घर।
उहाँहरूले त कब्जा गर्यो भनेर चाहिँ हजुर के भन्न चाहनुहुन्छ मेयर साहबबारे तपाईँको धारणा?
म त उहाँलाई भन्छु, अब एक चाहिँ विचार गरेर सोचेर उहाँहरूको चाहिँ अब जसको चाहिँ जायज त्यो कागजातहरू छन् सब हेरेर मात्रै कारवाही गर्न अनुरोध गर्छु।
तपाईँसँग निर्माण सम्पन्न भएको कागजपत्र त छ।
यो निर्माण सम्पन्न पनि छ, न अब त्यो स्वीकृति लिएको कागज पनि छ, लाल पूर्जा छ, सबै छ।
धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।